हेलो अनि welcome छ साथीहरू तपाईलाई च्यानलको अर्को भ्लगमा। धेरै गफगाफ नगरिकन मैले गरेको प्रमिस अनुसार त्यो ट्रेजर हन्ट गेमको सुरुवात त्यो अब आजैबाट हुन्छ, आजै हुन्छ, मलाई थाहा छैन, तर को कोले त्यो खोज्न जानु होला नहोला, किनकि सब्सक्राइबर धेरै छैन, तर जो जति हुनुहुन्छ सायद कसैले पनि यसमा अलिकति पनि मेहनत गरिदिनु भयो भने, खोजिदिनु भयो भने तपाईहरूले गरेको मेहनत चाहिँ खेर जानेवाला छैन। रुल एकदम सिम्पल छ साथीहरू, तपाईहरूलाई क्लुको बेसिसमा यो च्यानलको लोगो, ए उल्टो भयो, कसरी उल्टो, जे भए पनि यो मेरो च्यानलको लोगो हो। यसलाई चाहिँ म स्पेसिफिक ठाउँहरूमा टाँसिदिन्छु, अभियसली पेपरमा छ, त्यही भएर म अभियसली यसलाई टाँसिदिन्छु र यसकै पछाडिपट्टि क्लु हुन्छ साथीहरू। यही क्लुलाई तपाईँहरूले डिकोड गरेर धेरैवटा राख्नुभन्दा पेपर त चारवटा छ, तर म तपाईँहरूलाई तिनवटा, फर्स्ट क्लु, त्यसपछि सेकेन्ड क्लु, त्यसपछि थर्ड क्लुमा त तपाईँले ट्रेजर पाइ नै हाल्नुहुन्छ। त्यसैले अरू केही ध्यान नदिनु होला, म तपाईँलाई बाटो देखाउँछु, प्लस तपाईँहरूलाई यो कहाँनिर छ यो पेपरमा मात्रै, पेपर होइन यो लोगोलाई मात्रै ध्यान दिनु होला। यो लोगोलाई भेट्ने बित्तिकै तपाईँले त्यहाँबाट निकाल्नु होला, पछाडि पढ्नु होला, तपाईँले अर्को डेस्टिनेसनको जानकारी पाइहाल्नुहुन्छ है साथीहरू।
यो चाहिँ लोगो पछाडिको डेस्टिनेसन डेमो।
फाइनली भ्लग बनाउनको लागि म चाहिँ जान लागिसकेँ। अब जान्छु र के के गर्छु तपाईँहरूलाई म त्यहाँ देखाउने नै छु। म त रेडी भइसकेँ, ऊ पनि रेडी छ।
लास्टै जाम छ यार। एज अ फर्स्ट डेस्टिनेसन मैले चाहिँ यो रुखलाई चुज गरेको थिएँ र यो रुखमा म पेपर टाँस्न जाँदै गर्दा त्यहाँको स्थानीय अङ्कलले भन्नुभयो, के गर्न लागेको भाइ, यहाँ यस्तो गर्न मिल्दैन अरे। यो सुनिसकेपछि बाँकी सिन क्रिएट नहोस् भनेर म चाहिँ फेरि आफ्नो घरतिरै लागेँ।
सोचेको जस्तो केही नभइसकेपछि अब चाहिँ ट्रेजर हन्ट गेमलाई चाहिँ अहिलेको लागि होल्ड गराएर बरु त्यो ट्रेजर हन्ट गेममा जे जे मैले गिभ अवे गर्नेवाला थिएँ त्यो चाहिँ बरु अब आउने सबै भिडियोहरूमा म केही न केही सानो न सानो क्लु राखेर त्यसबाट गिभ अवे गर्नेवाला छु। तर एकछिन एकछिन भिडियो अझै इन्ड भएको छैन। अबको भिडियो यस प्रकारको। घरमा मोमो बनाउने भनेको घरमा काम गर्ने मान्छेको हालत यस्तो छ।
दिनभरि गाई जस्तो पल्टिएर बस्या छ, अलिकति मुखमा दाना हालेर चपाउँदै बस्छ, सेम देख्छ तँलाई अनि।
अब मोमो जसरी खानै छ, अब कसैले काम नगरिसकेपछि के गर्नु, अब गर्नै पर्यो।
मोमो बनाएर
ए तेरिका, यस्तो मेहनत गरेर बनाइरहेको छ। आज मैले पिठो मुछेँ, किमा मोलेर यस्तो दामी दामी सेप बनाएको छु मैले।
खै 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 खै,
हेर यहाँ हेर, हेर आफ्नो मेहनतले बनाएको। अनि फेरि मैले
बाफ्रे, पहिल्यैदेखि ट्यालेन्ट त ट्यालेन्ट थियो यो।
म अनि मलाई चिनेकै छैन तिमीहरूले, यसलाई के थाहा। फाइनली मोमो किनेर ल्याइयो। हामी मोमो बनाउन लाग्यो। मम्मीले मोमोको भाँडा बिरालोले गुलुगा जस्तो लुकाउनु भएछ। खोज्दा खोज्दा यता नि छैन, किचन ऱ्याकमा पनि छैन, माथिमा पनि छैन, फ्रिजमा नि हेरिदिउँ न त।
फ्रिजमा त झन् कहाँ हुन्छ हौ, ला फ्रिज पनि खाली छ। भेटिस्, ए यहाँ लुकाएर राख्नु भएको रहेछ है तेरिकी।
मोमो त मैले मिठो बनाइहालेँ। मम्मी अचार चाहिँ मिठो बनाउनु ल तपाईँ, मिठोवाला है, पिरो धेरै नहाल्नु नि फेरि। मैले एकदम मेहनतले मोमो बनाएको छु है।
धेरै पिरो बन्यो, धेरै पिरो बन्यो।
है पिरो बनाउनु हुँदैन त। बहुत नाइन्साफी भयो साथीहरू। हेर्नु, मोमो पनि बनाउने मैले, सब काम गर्ने मैले, अचार त मम्मीले बनाउनु होला भनेको अचार पनि मैले नै बनाउनु पर्ने रे। अहिले खाने बेलामा नि
ये बात है।
बल्ल सक्यो। यो चाहिँ हाम्रो मिठोवाला मोमो पाक्दैछ। ओ पाकिसक्यो पाकिसक्यो पाकिसक्यो।
मजा नहीं आ रहा है।
ल it's time to distribute. एक तेरा, एक मेरा, दो तेरा, एक दो, दो मेरा, तीन तेरा, एक दुई तिन, तिन मेरा, चार तेरा, एक दुई तिन चार, चार मेरा।
क्या बात है।
हिसाब बराबर?
बराबर बराबर।
यतिको इक्वेल डिस्ट्रिब्युसन त हुनै पर्यो नि।
मैले बनाएको मोमो कस्तो लाग्यो? मिठो छ? मोमो भन्दा पनि झोल चाहिँ मलाई अलिकति धेरै नै मनपर्छ, त्यही भएर अलि झोल हाल्नु त। नडराइहाल्न, अझ अलिकति हाल्न, खानु परिहाल्छ साथी, भोक लागिरहेको। थाल त पऱ्यो। यसो गर्न अलिकति टाउकोमा पनि हाल्दैन। लास्टै पिरो, टन्नै खाइयो। ओठै पोलिरहेको छ यार साथीहरू। जे जस्तो भए पनि आजको यो भ्लगलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। नेक्स्ट भ्लग छिट्टै नै आउनेछ। त्यति जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फिलहाललाई चाहिँ म चाहिँ मस्त रहनुपर्नेछ। हस्त, धन्यवाद।